सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुनुभएका र प्रविधिको सहयोगले नेपालको विभिन्न भाग र विश्वका विभिन्न देशबाट हाम्रा कुरा सुनिरहनुभएका सबैलाई अभिनन्दन गरेर म कुरा सुरु गर्छु। जरो किलो महाअभियान अन्तर्गत हामीसँग विभिन्न विशिष्टीकृत संस्थाहरू छन्, जसमध्ये आज सहकार्य गरेका छन् नागरिक फाउन्डेसन र सहृदय उद्यमशीलता प्रालीले। नागरिक फाउन्डेसनलाई हामीले थिङ्क ट्याङ्क संस्थाको रूपमा विभिन्न नीति अनुसन्धान गर्ने त्यस्तो संस्थाको रूपमा विकास गर्न र त्यो अनुसारको कार्य गर्न खोजिरहेका छौँ। संसारमा आज जसरी राज्य संयन्त्रको कुरा गर्दाखेरिमा होस्, त्यसरी नै अर्थतन्त्रको हिसाबमा कुरा गर्दाखेरिमा पनि समाजवादी कित्ताको हो कि पूँजीवादी कित्ताको हो कि अथवा त्यसलाई मिलाएर फेरि अरू अरू खालको नामावली दिएर चर्चाहरू चलिरहेको छ। त्यो चर्चा चल्ने क्रममा हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो भन्दाखेरिमा बिरालो कालो भए पनि सेतो भए पनि जस्तो भए पनि के भएर मुसा मारे भइहाल्यो नि भन्ने चलन पनि छ। तर जुन कमन सेन्स भनिन्छ नि, त्यो कमन सेन्स पनि कुनै न कुनै सिद्धान्त, कुनै न कुनै त्यो नैतिक मूल्य, कुनै न कुनै दृष्टिकोण त्योबाट नै दिग्दर्शित हुन्छ। त्यो व्यक्तिले थाहा पाउनु नपाउनु अलग कुरा हो, तर यो संसारमा कुनै पनि विचार, कुनै पनि कथन, कुनै पनि क्रियाकलाप सिद्धान्तको त्यो परिधिभन्दा बाहिर रहेको हुँदैन। त्यसो भएको हुनाले कसैले पनि के काम गर्दछ भन्नेमा उसको मार्गनिर्देशक सिद्धान्त के हो भन्ने आधार रहन्छ। त्यसो भएको हुनाले पूँजीवादका पनि आफ्ना केही विशिष्ट मान्यताहरू रहेका छन् र यता मार्क्सवादी र त्यो धारबाट आएका धेरै जुन त्योभित्र पनि समाजवादी नाम त यो म बारम्बार भन्ने गर्छु, यो चोकमा राखेको मादल जस्तो जसले आएर जसरी बजाइदिए पनि हुने त्यस्तो भएको छ। नेपाललाई पनि समाजवाद उन्मुख भनेका छन्, के भन्न खोजेका हुन् भन्नेमा भन्नेहरू नै त्यो प्रश्न छैनन्। तर यो दुईटा नाम लिने गरिन्छ, उदारवाद र अनि अर्को यो समाजवादको लिने गरिन्छ, अनि मिश्रित अर्थतन्त्रको कुरा गरिन्छ। यी सबै कुराहरू कहीँ न कहीँ कुन सिद्धान्त, कुन दर्शन, कुन मान्यता छ भन्नेमा आधारित नै रहेको छ। हामीले गर्न खोजेको कुरा हेऱ्यौँ भने कुरा गर्दाखेरिमा प्राचीन कालबाट त्यो उपमान ल्याउन खोजिन्छ, तर जस्ताको तस्तै फेरि त्यही आउँछ भन्यो भने त्यो प्रकृतिको नियमले नै त्यो कुरो मिल्दैन। तर पाठ चाहिँ हामीले पढ्न सक्छौँ। पाठ पढ्ने क्रममा हामीले हेऱ्यौँ भने यो हाम्रो पद्धतिमा जसलाई समृद्ध भनेर मानियो त्यो चाहिँ साँच्चै भएको थियो कि थिएन, अथवा त्यो चाहिँ एउटा उपमाको रूपमा मात्रै आएको भन्ने कुरो धेरै धेरै त्यो समस्याको कुरा होइन। जुनसुकै कुरा भए पनि विगतमा हिजो त्यो भएको भए पनि, सत्ययुग भन्ने भएको भए पनि, रामराज्य भन्ने भएको भए पनि, नभएको भए पनि, जस्ताको तस्तै त्यो अहिले हुँदैन। र त्यो कल्पना मात्रै गरेको भए तापनि त्योबाट सिक्न सकिने पाठ चाहिँ अहिलेलाई सिक्न नै सकिन्छ। त्यसो भएर प्राचीनमा हामीले हेऱ्यौँ भने केही आधारभूत मान्यताहरूमा भिन्नता हामी देख्छौँ। जस्तो हामीले हेऱ्यौँ भने यो समाजवादी भनिने, मार्क्सवादी भनिने यिनीहरूको जहिले पनि जोड केमा हुन्छ र त्यो नाम नलिए तापनि जो निरङ्कुशतावादीहरू हुन्छन्, जो चाहिने राज्य संयन्त्रमा एउटा परिवारको अथवा एउटा समूहको, एउटा व्यक्तिको अथवा चाहिँ जुन्ताको भनौँ न, मिलिटरी जुन्ताको, पार्टीको त्यो कब्जा हुनुपर्छ भन्नेहरूको मूल मान्यता चाहिँ के रहेको पाइन्छ भने सर्वसाधारण जनता भनेको खास केही जान्दैनन्, उनीहरूलाई हामीले मार्गनिर्देशन गर्नुपर्छ र अझ महसुल निक्ल्यो भने त नियन्त्रण गर्नुपर्छ भनेर त्यसले भन्दछ। र अनि सारा नीति योजना भनेको चाहिँ हामीले बनाउने हो, त्यो राज्यले नै सबै क्षेत्रमा शिक्षा, स्वास्थ्यदेखि लिएर उद्योग धन्दा, कल कारखानादेखि लिएर सबै राज्यले चलाउनुपर्छ। र खास गरी त्यो सोभियत भन्ने जुन अवधारणा आयो, त्यो सोभियतमा हेऱ्यो भने त त्यो घडीको सुईको आधारमा मान्छेहरू भनेको एउटा जसरी मेसिन चल्छ, दम दिएर जति समय चल्छ भने जस्तै उसलाई पनि तोक दिएको हुन्छ, चल्नुपर्छ भन्ने खालको मान्यता हो। अब हाम्रोमा हामीले हेऱ्यौँ भने उपमानको लागि जुन हामीले सत्ययुग अथवा रामराज्य आदि इत्यादि भनौँ, यो हिन्दू, बौद्ध, जैन, बोन, किराँती यो मान्यताहरू जहाँ हामी छौँ यसको सभ्यताको हिसाबले हेऱ्यो भने चाहिँ यो खालको चिन्तन चाहिँ पापमय चिन्तन हो। अब मान्छेहरूलाई चाहिँ कतिपय यो धार्मिक क्षेत्रमा लागिरहेको मान्छेहरू पनि राज्यले यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो भनेर अपेक्षा राखेको देखिन्छ। जबकि वैदिक वाङ्मयदेखि नै हामीले हेऱ्यौँ भने त्यहाँ राज्यको भूमिका भनेको एकदमै सीमित छ। राज्यको मूल कर्म भनेको त्यसलाई सारमा भन्यो भने जम्मा दुईटा काम गर्ने हो राज्यले। सारमा त्यसलाई विस्तार गर्न सकिन्छ। सारमा भन्दा एउटा राज्य कर सङ्ग्राहक हो, किन कर भएन भने त्यो त बाँच्दैन। त्यसको जुन संरचना हुन्छ त्यो संरचना चल्नको लागि, परिचालन हुनको लागि त्यसलाई कर चाहियो। र अर्को भनेको राज्य भनेको चाहिँ नियमनकारी निकाय हो।
त्यो किन राज्य किन आयो? हामीले हेऱ्यौँ भने जुन वैदिक वाङ्मयको कुरा हामीले गऱ्यौँ भने सुरुमा त रितको शासन थियो। रित भनेको के हो? त्यहाँ त लिखित कुनै चाहिँ नैतिक मार्गनिर्देशन पनि थिएन। हरेक व्यक्ति आफै प्राकृतिक रूपमै सबै व्यक्ति एकअर्काको हित गर्नुपर्छ, मलाई जुन कुरो मन पर्दैन अर्कालाई पनि मन पर्दैन, त्यसो भएको हुनाले हामी परस्पर साक्ष्य भावमा बाँचौँ भन्ने एउटा युग थियो। त्यो युगमा के भयो भने विभिन्न कारणले गर्दाखेरिमा कोही व्यक्तिहरूले त्यो प्राकृतिक नियमको उल्लङ्घन गरे, जसले गर्दा समाजमा मत्स्य न्यायको अवस्था आयो। मत्स्य न्याय भनेको के भने ठुलो माछाले सानो माछालाई खान्छ भनेपछि त्यसपछि के आयो भने त्यहाँ भएका मध्ये केही व्यक्तिहरू जसलाई हामी त्यो वेदको भाषामा भन्दा ऋषि भन्न सकिन्छ, उनीहरूले चाहिँ के गरे भने ए यसरी छोडेर भएन, अब त्यसलाई चाहिँ अभिव्यक्त गरिदिनु पर्यो भनेर केही नियमहरू ल्याए। त्यो नियमलाई धर्म भनियो। वास्तवमा जुन चाहिँ अप्रकटित रहेको थियो, प्राकृतिक रूपमै मानिसहरूले व्यवहारीकृत गरेका थिए, त्यस्ता कुरालाई रीत भनिन्छ भने त्यही चिज लिखितममा आइसके पछाडि अथवा बकितममा आइसके पछाडि त्यो चाहिँ धर्म बन्न जान्छ। त्यसले पनि नपुगेपछि बल्ल राज्य बनेको। पहिला राज्य भन्ने पनि थिएन, राजा भन्ने पनि थिएन, अथवा राष्ट्रपति, प्रधानमन्त्री, यो आर्मी, पुलिस यस्तो केही पनि पहिला चाहिएकै थिएन, किनभने त्यहाँ आधिक्य थियो। त्यसको कारण भनेको चाहिँ एउटा त्यो समृद्धि भनेर जे कुरालाई भनिन्छ त्योभन्दा पनि अझ बृहत्तर के मान्छेलाई चाहिने आवश्यकताका सब कुराहरू प्रकृतिमा उपलब्ध थिए, किनभने जनसङ्ख्या पनि पक्कै कम थियो। र त्यतिले नपुगे पछाडि जस्तो उदाहरणलाई जङ्गलमै भेटिने कन्दमूल, फलफुल अथवा प्राकृतिक रूपमै उब्जिने यो धान, त्योबाट नचलेपछि के गर्नु पर्यो भन्दा खेतीमा जानु पर्यो। यो त यसरी प्रविधिको र चाहिँ जुन उन्नत तरिकाको विकास चाहिँ यसरी हुँदै जान्छ। त्यसो भएको हुनाले हामीले यो ब्राह्मण ग्रन्थहरू हेऱ्यौँ भने त्यहाँ के देखिन्छ भने कृषि कर्म गर्नेलाई, किनभने त्यो युगमा दुई किसिमको जनसङ्ख्या स्पष्ट देखिन्छ। एउटा जो शिकार गरेर आफ्नो चाहिँ आजीविका निर्वाह अथवा खानपिन गर्दछ, अर्को एउटा जो कृषि कर्म गर्दछ र त्यो कृषिवालालाई चाहिँ त्यो कवि भनिएको छ। र कवि शब्दको फेरि त्यो वैदिक वाङ्मयमा बहुत महत्त्व छ। त्यो कवि भनेको चाहिँ कवीर मनीषी स्वयम्भू परिभू भनिन्छ, त्यो त सृष्टिकर्ता हो कवि भनेको। त्यसो भएको हुनाले किसानलाई पनि कवि भनिएको छ र कविको अर्को चाहिँ समानार्थक भनेको ऋषि पनि हो। भन्दा जसरी ज्ञानको क्षेत्रमा ऋषिलाई ठुलो महत्त्व दिइएको छ त्यो बेलामा, त्यसरी नै उत्पादनको क्षेत्रमा किसानलाई ठुलो महत्त्व दिइएको छ। त्यस पछाडि हामी हेऱ्यौँ भने त्यहाँ एकै बेलामा अहिले मान्छेहरू चाहिँ यो दुई फक्लेटे सोचबाट हेर्ने भएको हुनाले कि गाउँ हुन्छ कि सहर हुन्छ अथवा चाहिँ कि विकसित हुन्छ कि अविकसित अवस्था हुन्छ भन्ने मान्यता रहेको छ। हाम्रोमा हेऱ्यो भने त्यस्तो देखिँदैन। त्यही युगमा पनि सहर पनि आफ्नो ठाउँमा छ, गाउँ पनि छ। गाउँ र अथवा चाहिँ वनमा बस्ने त्यो अविकसित भनिएका, असभ्य भनिएकाहरू पनि त्यही बेलामा छन् र सहरिया र सभ्य भनिएकाहरू पनि त्यही बेलामा छन् र दुवै किसिमको अर्थतन्त्र त्यहाँ चलेको छ। हो, जस्तो पाङ्ग्राको आविष्कार हुनुभन्दा अगाडि र पछाडिमा त्यसले तात्विक अन्तर पक्कै पर्यो। त्यस्तै चाहिँ गरेर जब यो उड्ने चाहिँ प्रविधि आयो नि, त्यसले पक्कै फरक पार्यो। तर पनि सार रूपमा हामीले हेऱ्यौँ भने चाहिँ समाजमा त्यही बेलादेखि नै एउटा यस्तो अर्थतन्त्र जहाँ क्रय विक्रय हुन्छ, जहाँ मानिसहरू आफै सबै आफूलाई चाहिने सामग्रीहरू उत्पादन गर्नतिर लाग्दैनन्, उनीहरूमा चाहिँ विशिष्टीकृत कार्यक्षेत्र हुन्छ र फेरि सँगसँगै त्यो सहरको घेराभन्दा, त्यो चौहद्दीभन्दा बाहिर रहेका मान्छेहरूको चाहिँ के देखिन्छ भने सकेसम्म आफूलाई चाहिने चिज पुरै आफूले उत्पादन गरौँ र त्यो मध्येबाट केही चिज चाहिँ अलिकति बढी चाहिने बनाऊ, जसले गर्दा सहरमा पठाउन सकियोस्, सहरमा बेच्ने भन्ने। अनि त्यसो भएको हुनाले उसको अघि प्रसङ्ग आयो, हाम्रो गाउँघरमा पनि थियो बेसाह खाने भनेपछि त्यो साह्रै ठुलो चाहिने लाजको कुरो हुन्थ्यो, रातिमा लुकेर मात्रै मान्छेले चामल ल्याउँथे, त्यस्तो थियो। त्यो बेलामा पनि पाइन्थ्यो, जुन चाहिँ ग्राम्य जीवनमा त्यस्तो कुरा मान्यता रहेको थियो भने। तर सहरी जीवनमा चाहिँ त्यही बेलादेखि नै केही मान्छेहरू यस्ता थिए जसको कृषिसँग कुनै मतलबै थिएन। उनीहरूको भनेको जस्तो राज्यको शासन प्रशासनमै काम गर्ने, कोही भण्डारमा काम गर्ने, कोषागारमा, होइन? भनेपछि कोही चाहिने पुरा त्यो न्याय सम्पादन गरेर बस्ने, त्यो खालको त्यहाँ देखिन्छ। यति हो कि त्यसको अति प्राचीन कालको अवस्थाको हामीसँग चाहिँ डाटा नहुने भएको हुनाले त्यो कैयौँ कुराहरू चाहिँ हामीले त्यो इन्फेरेन्सबाट मात्रै लिनुपर्ने हुनसक्छ। तर सारमा त्यहाँ हेऱ्यो भने, यो पद्धतिबाट हेऱ्यो भने चाहिँ त्यो के हो भने एकातिर त्यो समाजवादी भनिने हरूको जस्तो पूर्ण राज्यले सबै कुरो कब्जा जमाउनु पर्छ भन्ने मान्यता त हुँदै होइन। त्यस्तै नै यता जुन पूँजीवादमा आउँदाखेरिमा यसको सुरुवाती चरण भनेको चाहिँ समृद्धि नै कसरी ल्याउने भन्ने कुराबाटै त्यो आएको थियो। र त्यसले चाहिँ जसरी त्यो क्रिस्चियनिटी पनि थियो कि जस्तो जिससले भन्यो भने त सियोको नाथ्रीबाट 100वटा ऊँट बरु छिर्लान्, धनी मान्छेलाई स्वर्गमा स्थान छैन भनेको अवस्था त्यहाँ थियो नि। किनभने त्यो धनीहरूले धनको बलमा गरेको पापाचार सम्भवतः उनले देखेका थिए र त्यसको आधारमा हेर्दाखेरिमा त्यो बृहत्तर विश्लेषण गरे गरेनन्, त्यो निष्कर्षमा तिनी पुगे। तर जब म्याक्स वेबरको पालामा गइसक्दासम्ममा त त्यो क्रिस्चियनिटीको प्रोटेस्ट्यान्ट इथिक्स र क्यापिटलिजममा उनले कसरी समाधान गरे त भने, हो तिमीले सम्पत्ति कमाएर आफ्ना लागि मात्रै प्रयोग गर्छौ, सम्पत्ति कमाउनको लागि ईश्वरकै जुन सृष्टिका रूपमा रहेका अन्य मानिसहरूमाथि अन्याय गर्छौ भने त्यो चाहिँ पाप हो, त्यो भनेको। तर तिमीले सम्पत्ति कमाउने क्रममा उद्योग धन्दा सञ्चालन गरेर अरू धेरै मान्छेहरूले रोजगारी पाएर उनीहरू गरिबीबाट माथि उठ्न सके भने त के हुन्छ त, त्यो खाने पिउने कुराको लागि नै सबै समय दिन नपरेर समय उनीहरूसँग बस्ने भयो नि। बस्ने बित्तिकै त ईश्वर आराधन गर्न, भजन गर्न, चर्चमा जान, यो गर्नलाई मौका पाउने भयो। त्यस भएको हुनाले तिमीले परोक्ष तरिकाबाट तिमी पुण्यकै काम गरेका छौ भनेर जुन बेलामा उनले यो सैद्धान्तिक रूपमा यो कुरा समाधान गरे, युरोपमा चाहिँ पूँजीवादको लागि स्थापना भयो। त्यो चाहिँ नि त्यो बाटो चाहिँ नि खुल्यो। अब मान्छेले हेर्दाखेरिमा भन्छ कि व्यवहारिक कुरो गरौँ, सैद्धान्तिक कुरो नगरौँ भन्छ, तर व्यवहारिक कुराको बाटो खोल्ने नै सिद्धान्त हो। र सिद्धान्त चाहिँ व्यवहार कस्तो छ भन्ने हेरेर पनि बनाइन्छ र जब सिद्धान्त बन्छ त्यसका आधारमा हजारौँ लाखौँ व्यवहारहरू त्यो दिग्दर्शित हुन्छन् अथवा त्यो अनुसार चाहिँ नि अनुकूलन हुने, नियमन हुने गर्दछन्। अब हाम्रोमा यता हेऱ्यो भने चाहिँ के हो त, त्यो कुरो हेरौँ। जुन कुरो म्याक्स वेबरले धेरै पछाडि गएर समाधान गर्नु पर्यो त्यो कुरो हाम्रोमा हाम्रा ऋषिहरूले धेरै पहिला समाधान गरेको पाइन्छ। सिद्धान्त त व्यवहार त के थियो भन्नलाई हामीसँग त्यो पुरा अनुसन्धान नभएको हुनाले सबै त्यो आर्कियोलोजिकल इभिडेन्स अथवा अरू खालको डाटाको इभिडेन्स दिन अझै पनि गाह्रो छ, त्यो खोज्दै जाँदाखेरिमा भेटिएला पनि। तर सिद्धान्त त हामीले हेऱ्यौँ भने त्यो कुरा छ। उनीहरूले के भने भने धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ, हरेकले यो पुरुषार्थ चतुष्टय हासिल गर्नु पर्यो। त्यसमध्ये पनि मोक्ष त सबैले गर्न नसक्ला, अब त्यसलाई मापन पनि कसरी गर्ने त्यो गाह्रो कुरो पनि भयो। तर कम्तीमा अर्थ र काम भनेको सबैले गर्न सक्ने। र त्यहाँ चाहिँ के हो भने धनी हुनु भनेको पाप होइन। हाम्रो यो हिन्दू, बौद्ध, बोन, जैन, किराँती यो मान्यतामा धनी हुनु भनेको अहिले यहाँ एक किसिमले हेर्दाखेरिमा पापै हो कि अपराधै गर्यो कि भने त्यो चाहिँ होइन। धनी हुनु बहुत राम्रो कुरा हो र जो धनी छ त्यसलाई चाहिँ श्रेष्ठीको रूपमा, श्रेष्ठी भन्ने पदवी छ, त्यो श्रेष्ठीको पदवी दिएर ठुलो सम्मान गर्ने चाहिँ चलन छ। तर के चाहिँ हेरिन्छ भने त्यो धन उसले कुन तरिकाबाट कमायो भन्दा धर्मपूर्वक मात्रै अर्थोपार्जन हुनुपर्छ भन्ने हो। अब त्यसको नियमन कसरी गर्ने त भन्दा त्यसको नियमन भनेको दुईटा बाटोबाट, एउटा चाहिँ दण्डनीति जो आजको कानुन भने जस्तो हो, र अर्को भनेको चाहिँ नि त्यो अहिले जसलाई इथिक्स भनेर भनिन्छ, नैतिकता। त्यो नैतिकता चाहिँ कसले गर्ने हो भन्दा समाजले गर्ने हो। समाजमा अब त्यो परिवारदेखि नै त्यो सुरु हुन्छ। भनेपछि त्यहाँ घरमै बुवा आमाले राखेर अथवा गुरुकुलमा हुँदाखेरिमा गुरुले नै के भनेको हुन्छ त भन्दा तिम्रो अर्थोपार्जन अथवा तिम्रो जुन समृद्धि, जुन तिमी श्रेष्ठी बन्ने जुन बाटो छ त्यो बाटोमा लाग्दाखेरिमा गलत काम नगर्नु। जस्तो उदाहरण राज्यलाई तिर्नुपर्ने ट्याक्स दिनु। हाम्रोमा चाहिँ यो राजस्व, देवस्व र त्यो बेलाको हिसाबले हेर्दाखेरि ब्राह्मणस्व पनि, ब्राह्मणस्वमा पनि किन जोड दिनु पर्यो भने ब्राह्मण भनेको त्यो बेलामा यो अनुसन्धान, त्यस पछाडि गएर चिन्तन मननमा लाग्ने भएको हुनाले र उनीहरू सामान्य अवस्थामा चाहिँ खेतीपाती यस्तोमा पटक्कै नलाग्ने। अब साह्रै नै गाह्रो पऱ्यो भने खेती पनि त्यहाँ दिएको छ, तर त्यो एक किसिमले निन्दित जस्तो छ। उसले मूलतः चाहिँ यो चिन्तन मनन अनुसन्धानमा लाग्नुपर्ने भएको हुनाले समाजका लागि उसले त्यो काम गरेको छ भने समाजले उसलाई पाल्ने जिम्मा लिनु पर्यो भन्ने हिसाबले यसरी त्यो भएको हुनाले यो ब्राह्मणस्व, देवस्व, राजस्व चाहिँ कसैले पनि खानु हुँदैन भन्ने एकदमै सामाजिक मान्यता। अर्को अब त्यहाँनिर राज्य चाहियो के राज्य किन चाहियो भने यो व्यापार व्यवसाय गर्दाखेरिमा कसैले गलत तरिकाबाट गरिरहेको छ कि, कसैले चाहिँ त्यहाँ चाहिँ नि जस्तो राजस्व, देवस्व, ब्राह्मणस्व चाहिँ खाइरहेको छ कि, अथवा चाहिँ नि त्यो सरकारी अधिकारीलाई त्यसलाई चाहिँ घुस दिएर, यो कुरो बहुत प्राचीन कालदेखि यो देखिन्छ, उसले चाहिँ नि जति दिनुपर्ने ट्याक्स त्यति पुरा गरेको छैन कि, अथवा त्यहाँ त लुट्ने पनि हुन्थ्यो।
जस्तो त्यो बेलामा पनि ठुला ठुला त्यो डुङ्गाहरूको प्रयोग गरेर अन्तर्देशीय अथवा अन्तर्महादेशीय व्यापार त्यो बेलामा पनि भएको पाइन्छ। त्यो बेलामा जङ्गल धेरै भएको हुनाले, वर्षा धेरै हुने हुनाले त्यो जुन जलमार्ग प्रयोग गर्न अहिलेभन्दा अझ सुविधा थियो। खास गरी यो मैले यो नदीहरूको हिसाबले हेरेँ भने उता अहिले समुद्रमा चाहिँ अझ उन्नत प्रविधि आएको हुनाले धेरै सजिलो हुँदै गयो। तर त्यो बेलामा प्रविधिको कमी भएको बेलामा पनि उनीहरूले चाहिँ त्यो हावाको चाप, हावाको चाल, हावाको दिशालाई प्रयोग गरेर गरेका यसका बारेमा बहुत हामीले अनुसन्धान गर्ने हो भने धेरै कुरा भेटिन्छ। भन्दा त्यो थियो। त्यो बेलामा चाहिँ लुट्ने काम त्यो बेलामा हुने हुनाले त्यो सुरक्षा दिने कसले त भन्दा त्यो राज्यले गर्ने। र मानिसहरूलाई आश्चर्य लाग्ला कि अहिले चाहिँ धेरै त्यो सुन्दाखेरिमा भावुकता र राम्रो जस्तो लागे पनि शिक्षा र स्वास्थ्य पनि हाम्रोमा राज्यको जिम्मेवारी होइन। प्राचीन कालमा पनि त्यो जिम्मेवारी कसको हो भन्दा आचार्य कुलम, गुरुकुलम जो भन्यो नि त्यो मूलतः व्यक्तिहरूले नै चलाउने हुन्। तर तात्विक रूपमा चाहिँ पूँजीवादको र हाम्रो फरक चाहिँ के हो भने पूँजीवादको चाहिँ नाफा लिन पाइन्छ, उसले लगानी लगाएको छ भने किन नाफा नलिने भन्ने हो। तर हाम्रोमा चाहिँ शिक्षा नाफाको विषयवस्तु कहिले पनि होइन, आजीविकाको चाहिँ हो। फेरि जो पढाउँछ, पढाएपछि त उसले त व्यापार गरेको छैन, उसले खेती गरेको छैन, उसको त जीवन त चल्नु पर्यो नि। भनेपछि उसलाई पारिश्रमिक दिने त्यो पद्धति रहेको पाइन्छ। त्यो पारिश्रमिक कसरी व्यवस्थापन गर्ने त भन्दाखेरिमा मूलतः त्यो समुदायले। अब मैले चाहिँ नि यो चाहिँ मार्क्सवाद र पूँजीवादले अहिले चाहिँ गलत गरिरहेको कुरा चाहिँ के हो भने एकातिर मार्क्सवादले राज्यलाई चाहिँदो भन्दा बढी महत्त्व दिएर अथवा सर्वसत्तावादी चिन्तनलाई ल्यायो, अर्कोतिर पूँजीवादले चाहिँ त्यो व्यक्तिको स्वतन्त्रता, व्यक्तिको पूर्ण विकासको कुरा गर्दाखेरिमा त्यहाँ समुदाय भन्ने अर्को अङ्ग पनि छ भन्ने कुरा चाहिँ नि भुलेको देखियो। र खास गरी फेरि व्यक्तिको कुरा गरे तापनि जब यो पूँजीवादमा कर्पोरेटहरू आए, जस्तो स्टक एक्सचेन्जदेखि लिएर ब्याङ्कदेखि लिएर यस्ताहरू आइसक्दाखेरिमा त्यहाँ चाहिँ फेरि व्यक्ति जुन स्वतन्त्र स्वायत्त पूर्ण विकसित हुनुपर्छ भने उसको मान्यतामा त्यहाँ कम्प्रोमाइज पनि भएको छ, त्यो पुरा हुन सकेको छैन। अब हाम्रोमा चाहिँ के हो त भन्दा हाम्रोमा हेऱ्यो भने सुरुमा हामी हेऱ्यौँ भने एकाइ के हो त भन्यो भने दुईटा एकाइ चाहिँ बेसिक एकाइको रूपमा रहेको देखिन्छ, एउटा कुल, अर्को ग्राम। र जहिले पनि त्यो सूत्र अनुसारबाट आजभन्दा करिब 2300 वर्ष अगाडिको सूत्र त्यो हेऱ्यो भने तेजे देकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम तेजे भन्ने हेऱ्यो भने त्यसले के बुझाउँछ भन्दाखेरिमा कुल र ग्राम मध्येमा ग्राम चाहिँ ठुलो एकाइ हो, एउटा ग्रामभित्र धेरैवटा कुलहरू हुन सक्छ। अनि त्यस पछाडि के गरेको छ भने त्यो कुल चाहिँ सांस्कृतिक एकाइ हो, ग्राम भनेको चाहिँ यो हिसाबले हेर्दा प्रशासनिक राजनीतिक एकाइको रूपमा त्यो रहेको देखिन्छ। त्यो हुँदाखेरिमा पनि त्यो समुदाय जुन बन्दछ त्यो समुदाय भनेको मूलतः ग्राम अथवा कहीँ चाहिँ जनपदको आधारमा त्यो बनेको देखिन्छ र प्राकृतिक संसाधन भनेको मूलतः समुदायको हो भन्ने मानिएको छ। जुन आज सरकारीकरण गर्ने काठमाडौँमा पनि यो चलेको छ, अन्यत्र पनि चल्छ। सरकारले यो संविधान बन्ने बेलामा त आयो नि, यो सरकारको जग्गा हो, सरकारले चाह्यो भने जुनसुकै बेला पनि अधिग्रहण गर्न पाउनुपर्छ भन्ने आयो। यो चाहिँ हाम्रो मान्यता अनुसार यो पापमय मान्यता भनेको छ। र प्रश्न तपाईँले वैदिक मान्यतामा हेऱ्यो भने यो आसुरी मत भनेर यसलाई भन्दछ कि राज्य सत्तामा जसको कब्जा छ त्यसले सबै कुरो लिन पाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ आसुरी मत हो, बेनको पद्धति हो। हाम्रोमा चाहिँ पृथुको पद्धति त्यो एउटा उदाहरणको रूपमा आयो भने त्यसमा चाहिँ के हो भने राज्यले नियमन गर्ने हो, व्यक्तिलाई पूर्ण पुरुषार्थ गर्न पौरख गर्न छोडिदिने हो, तर चल सम्पत्ति व्यक्तिको हातमा व्यक्तिले उसले कमाएको हुनाले उसले जसरी पनि प्रयोग गर्न पाउने भयो। जस्तो पैसा भन्यो भने मुद्राको तरिका फरक हो होइन, तर चाहिँ नि त्यो कुनै न कुनै रूपमा त्यो रहेको त्यहाँ देखिन्छ, त्यो चाहिँ व्यक्तिको हातमा रहने कुरा भयो। तर जति पनि प्राकृतिक संसाधन छ जस्तो जल, जङ्गल, जमिन भन्यो भने त्यो चाहिँ समुदायको। आज नेपालमा जमिनको स्वामित्वको कुरा गऱ्यो भने तिनै किसिमको छ, व्यक्तिको स्वामित्व पनि भन्ने गरिन्छ, समुदाय पनि भन्ने गरिन्छ र सरकारको पनि भन्ने गरिन्छ। यो सरकारको स्वामित्वमा रहने भन्ने कुरा चाहिँ यो धेरै पछाडि, खास गरी यो हामीले हेऱ्यौँ भने जब त्यो सर्वसत्तावादी चिन्तन यहाँ पनि भएको छ, त्यो कम्युनिजमको रूपमा नभए पनि यहाँ पनि परिवारको हातमा, आर्मीको बलमा यसरी लिने भयो, त्यो बेला पछि मात्रै आएको, नत्र त्योभन्दा अगाडि जहिले पनि यो प्राकृतिक स्रोत भनेको चाहिँ समुदायको। यसको कारण के छ भने हामीले बुझ्नुपर्ने कुरा छ कि राज्य भनेको हाम्रो राष्ट्रियता राज्यबाटै निर्धारण हुन्छ, त्यो राज्य रहिन्जेल त्यो कुरालाई मान्नु पनि पर्छ। तर इतिहासमा धेरै लामो समय हेऱ्यो भने सबभन्दा अस्थायी संरचना राज्य हो, किनभने त्यो राज्यको सीमा पनि परिवर्तन भइरहन्छ र शासक परिवर्तन भएपछि त्यसको प्रकृतिमा पनि परिवर्तन हुन्छ। आज चाहिँ के भने यो त संयुक्त राष्ट्रसङ्घ बनेको अनि विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले बाँधेको हुनाले यो राज्यहरू अहिले स्थिर रहेको। त्यसो भएर मैले कतिपय अवस्थामा अहिलेको युगमा राम्रो कुराहरू जुन यो केले गर्दा भएको त भन्दाखेरिमा यो मान्छेले चाहिँ पूँजीवाद र विज्ञानलाई सँगै राखेर हेर्छन्। अझ कतिपयले त क्रिस्चियनिटी अनि पूँजीवाद विज्ञान सबैलाई राख्न खोजिरहेका हुन्छन्, अझ डेमोक्रेसीलाई पनि त्यहाँ राखिदिएका हुन्छन्। तर मैले हेर्दाखेरिमा चाहिँ यी अलग अलग अवयव हुन् र खास गरी यो जुन विज्ञान प्रविधिको विकास र त्यसमा चाहिँ यो डेमोक्रेसी भनेर उनीहरूले भने हाम्रोमा जुन जनसम्मति लोकसम्मति भन्ने जुन कुराहरू आएको छ, यो दुईवटा अवयवले गर्दाखेरिमा पछिल्लो चरणमा धेरै ठुलो उपलब्धि मानव समाजले हासिल गरेको छ। र मैले अन्य सन्दर्भमा बोल्दा पनि भनेको छु कि यो जुन विज्ञान प्रविधिवाला हुन् ती चाहिँ नि हाम्रो मित्र शक्ति हुन्। संसारमा जहाँ कहीँ भएका भए पनि, पूर्व पश्चिम भौगोलिकता जहाँसुकै भएका हुन्, जुनसुकै जाति प्रजाति नस्लका हुन्, जो पनि विज्ञानवाला छ, जो पनि प्रविधिवाला छ, त्यो हाम्रो मित्र शक्ति हो। र यो कुरो हेऱ्यो भने त्यसले के भयो, एउटा विज्ञान प्रविधिको विकास पनि भयो। तर त्यो विज्ञान प्रविधि हामीले हेऱ्यौँ भने त्यो कथित समाजवादीमा भएको भए र त्यो फेरि अरू सैन्य शासन हुने जस्तो खालको कुलीनतन्त्र त्यस्तोमा भएको भए त्यसको फाइदा मान्छेहरूले यति धेरै मात्रामा लिन पाउने थिएन। त्यसमा चाहिँ के हो भने जुन पुरा पूँजीवादको चाहिँ होइन, पूँजीवादको पनि त्यसमा अलिअलि योगदान छ, तर मूलतः जुन त्यो डेमोक्रेटाइजेसन भन्ने अवधारणा हो नि त्यसको ठुलो योगदान छ। त्यसले के भन्यो भने जसरी हाम्रोमा पहिला त्यो वैदिक मान्यतामा पनि रह्यो, प्राकृतिक संसाधनहरू र ज्ञान चाहिँ नि एउटाले बनाए पनि त्यो सबैसँग साझेदारी गर्नुपर्छ भन्ने मान्यता जस्तै पश्चिममा पनि जुन डेमोक्रेसी भन्ने अवधारणा छ त्यो अवधारणाको मान्यता चाहिँ के हो भने कुनै पनि कुरो आएपछि त्यसलाई सबैले उपभोग गर्न पाउनुपर्छ। त्यसबाट विज्ञानलाई जहिले पनि सार्वजनिक मानिन्छ, साइन्स चाहिँ यो जहिले पनि यो पब्लिक हो भन्ने गरिन्छ। त्यसमा त पूँजीवाद त्यहाँ आएको हुनाले उसले अलिकति केही समय पेटेन्ट राइट चाहिँ नि उसले दुःख गरे हुनाले खाओस् अलिकति भनेर पेटेन्ट राइटको कुरा राखिदिया हो, त्यो नहुने हो। र यतापट्टि फेरि चाहिँ निरङ्कुश तन्त्र पनि नहुने हो भने चाहिँ त्यो के हुन्छ त भन्दा त्यो डिफ्युजन अफ इनोभेसन भन्ने जुन कुरा छ त्यो त्यसको लागि स्ट्रक्चरल त्यो हिन्ड्रान्सहरू चाहिँ कम हुने थिए, त्यो नहोस् भन्ने हाम्रो दुई फक्लेटे ठ्याक्कै छुट्याएर यसै हुनुपर्छ अथवा त्यसै हुनुपर्छ भन्ने भन्दा पनि कस्तो परिस्थिति छ, कुन देश हो, कुन काल हो र कस्तो पात्रता हो, त्यसलाई हेरेर आजको भाषामा भन्दाखेरिमा अनुसन्धान गरेर मात्रै अधिकार भेद अनुसारको अधिकार भेद भनेको त्यो केस बाई केस हो आजको हिसाबमा भन्दा, त्यो खालको नीति बन्नुपर्छ भन्ने त्यहाँ छ।
केस बाई केस।
अर्को यसले कस्तो गर्दछ भने एउटा चाहिँ राम्रो सन्तुलन गरेको छ कि के के कुरामा चाहिँ व्यक्ति प्रधान हुने, जस्तो व्यक्ति अघिकै मैले जुन त्यो तेजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम तेजेत भन्ने श्लोक भने नि, यसो सुन्दा सुरुमा सुन्दा त अनि कुलको लागि हो भने कुलको हित हुन्छ भने एउटा व्यक्तिलाई अहित गर्न पनि तयार रहनु, ग्रामको लागि ग्राममा धेरै कुल हुने हुनाले के हुन्छ त त्यहाँ चाहिँ एउटा कुलको अहित गरेर पनि ग्रामको गर्नु गर्दै गर्दै जनपद हुँदै तर अन्तिममा चाहिँ के हुन्छ भने आत्मस्यार्थे सर्वत्रम त्यजेत भन्छ क्या, भनेको आफ्नो लागि। त्यो अब बुझ्नु पर्यो कि अघि भनेको एक कुन सन्दर्भमा भनेको हो र यो आत्मा अथवा आफू भनेर कुन सन्दर्भमा भनेको भन्ने हामीले बुझ्नु पर्यो। त्यो हेर्दाखेरिमा चाहिँ हाम्रो फेरि त्यो अघिको जुन पुरुषार्थ चतुष्टयको अवधारणामा जानुपर्छ, जहाँ जाँदाखेरिमा त्यो मोक्ष चाहिँ नै उच्चतम उपलब्धि मानिएको हुनाले त्यहाँ र धर्ममा पनि भनाइ नै छ कि जस्तो भनौँ परिवार कहाँसम्म जान्छ, घाटसम्म जाला नि, शरीर कहाँसम्म जान्छ भन्दाखेरिमा त्यो नजलाउँदा अथवा नगाड्दासम्म नकुहिँदासम्मको कुरो भयो। अन्तिममा जान्छ के त भन्दा तिमीले जे धर्म अथवा पुण्य कर्म जे गरेका छौ त्यो जान्छ। भन्दा कर्म सिद्धान्तले चाहिँ के भन्यो त भन्दाखेरि जस्तो कर्म तिमीले गरेका छौ त्यही अनुसारको त्यहाँ हुन्छ भनेको हुनाले मूलतः फेरि व्यक्तिलाई के भन्यो भने तिमीले गरिरहेको जुन काम हो त्यो कामको अन्तिम जवाफदेह चाहिँ तिमी आफै हौ नि। त्यसो भएको हुनाले पुरुषार्थ गर्नुपर्छ भन्नु सँगसँगै त्यहाँ त्यो जिम्मेवारीको पाटो पनि छ। र यो पूँजीवादमा आएको अघि नै मैले भने संरचनाहरूको जुन चाहिँ आधिक्य भयो अथवा प्रभुत्व भयो त्यसले पनि व्यक्तिलाई पूर्ण विकसित हुन दिँदैन। उता समाजवाद भनिएको जुन मार्क्सवादबाट निश्रित भएको जुन पद्धति छ त्यसमा त व्यक्ति त निरीह छ, बिचरो छ र त्यो कारणले गर्दाखेरिमा त्यो चाहिँ हाम्रो मान्यता अनुसारबाट स्वीकार्य हुन सक्दैन। तर कतिपय सन्दर्भमा हेऱ्यो भने यदि पूँजीवादले लालच छोड्न सक्ने हो भने, यदि पूँजीवादले त्यो निर्लज्ज नाफाखोरीको जुन पाटो छ त्यो पाटो छोड्न सक्ने हो भने हामीले भनिरहेको कुरासँग बरु अलिकति निकट चाहिँ यो पूँजीवादी मान्यताहरू रहेको देखिन्छ, किनभने त्यसले व्यक्तिलाई राख्न खोजेको हुनाले। तर अपूर्ण छ त्यो फेरि, किनभने हामी त व्यक्ति मान्दछौँ, व्यक्तिसँगै परिवार मान्दछौँ, परिवारपछि त्यहाँ के छ त भन्दाखेरिमा कुटुम्ब, हाम्रोमा कुटुम्बको अवधारणा छ। अब हेर्नुहोस् त, यो हाम्रो अर्थतन्त्रसँग जोडिएको राज्यले गर्ने के हो भने उसले दान पनि दिन्छ। जस्तो कुनै ठाउँमा बस्ती सानो छ, त्यहाँको समुदायको मात्रै ले त्यहाँ पुग्दैन, त्यो बेलामा कुवा बनाउन अथवा बाटो बनाउन अथवा अरू पनि कुराहरू गर्नलाई पुगेन भने अथवा गुरुकुलै चल्नलाई भने समुदायले दिने चाहिँ सहयोग पर्याप्त भएन भने अब त्यहाँ चाहिँ कसको दायित्व हो? त्यहाँ चाहिँ राज्यको दायित्व हो। भन्दा नियमन नियन्त्रणमा राज्यको दायित्व होइन, तर कर सङ्ग्राहक भएको हुनाले र त्यहाँका सबै जनता भन्दा, सबै कुलभन्दा, सबै ग्रामभन्दा राज्य धनी हुने भएको हुनाले राज्यको दायित्व हो। र अर्को के गरेको थियो भने समाजलाई, समुदायलाई कसरी दिएको त? जस्तो अतिथि देवो भव भनेर भनिन्छ नि, अतिथि देवो भव भनेको त अहिले त यो टुरिस्टलाई ग्राहक हुन् नि, तिनीहरू त कन्ज्युमर हुन् नि, तिनीहरू कहाँ अतिथि हुन्? नबुझेर कताको कुरो कता लगेर अतिथि बनाएर राखिरहेको छ।
व्यापार
अतिथि भनेको त्यो होइन। अतिथि भनेको के हो भने त्यो युगमा जो कुनै खबर नगरिकन आफ्नो घरमा आइपुग्यो भन्न खोजेको अर्थ, त्यो भन्न खोजेको, त्यसको अर्थ बुझ्नु के, जो कोही पनि भन्न खोजेको समाजको त्यो चाहिँ संरक्षणको दायराबाट कोही पनि वञ्चित छैन। चिन्दै नचिनेको ठाउँ, जाँदै नगएको ठाउँमा पहिलोचोटि पुग्यो भने पनि उसको जात पनि सोध्ने होइन, उसको सम्प्रदाय सोध्ने होइन, राष्ट्रियता सोध्ने होइन, केही होइन।
राष्ट्रियता
के हो भने मानव भएर जन्मेपछि उसले खानुपर्छ, उसले लाउनुपर्छ, उसले पिउनुपर्छ, उसले बाँच्न पाउनुपर्छ।
बाँच्नु
र त्यो बाँच्नको लागि कोही चाहिँ नि अब उसँग द्रव्य नभएको कारणले गर्दाखेरिमा अथवा सिप नभएको कारणले गर्दाखेरिमा ऊ भोकै नाङ्गै रहन नपरोस् भनेर हरेक परिवार आफैमा त्यो अहिले त चाहिँ नि एकदम एकदम के के गरेर च्यारिटी होम यस्तो यस्तो भनेर खोल्नु पर्यो, तर त्यो बेलामा चाहिँ हरेक परिवार आफैमा च्यारिटी होम के। र बडा रमाइलो कुरो के छ भने अब यसमा चाहिँ अर्को रोचक कुरा के छ भने हामीले बारम्बार सुन्दाखेरि के भनिन्थ्यो भने यो परिवार चाहिँ नि एकल परिवार हुनु नराम्रो, संयुक्त परिवार हुनु राम्रो भन्ने मात्रै सुनिरहेको बेलामा एक दिन त म पढ्दै थिएँ वैदिक वाङ्मय, मैले के भेटेँ भने सामान्यतया चाहिँ यस्तो भनेको किनभने विग्रह नआओस् भनेर, तर आदर्श रूपमा भन्दाखेरिमा चाहिँ जब बुवा आमाबाट छोरा छुट्टिएर छुट्टै भात भान्सा गर्ने अवस्था हुन्छ नि, त्यसमा खुसियाली मनाइएको रहेछ।
त्यो बेस्ट हो नि त सर।
कारण के त भन्दा अब कोही अतिथि त्यहाँ आयो भने त्यो ग्राममा आयो भने हिजोभन्दा उसले चाहिँ आश्रय पाउने ठाउँ बढ्यो कि बढेन? बढ्यो। त्यो भएको हुनाले त्यसले गर्दा अब हामी विचार गरौँ कि जहाँ अपरिचित मान्छेका लागि समेत यति सुदृढ चाहिँ संयन्त्र बनाइएको छ भने त्यहाँ बुवा आमा चाहिँ बिचल्लीमा पार्ने भन्ने त्यहाँ कुनै कल्पनाको कुरो हुन्थ्यो त? थिएन। तर यसलाई फेरि हामीले यसरी हेर्नु पऱ्यो कि अस्ति नै एउटा यो कानुन मुलुकी ऐन आउँदाखेरिमा एउटा कार्यक्रममा म गएँ, प्रसङ्ग आउँदाखेरिमा त्यहाँ दुई तिनजनाले लगातार के आलोचना गर्नु मभन्दा पहिला बोल्ने भने कस्तो मुलुकी ऐन, त्यहाँ चाहिँ नि श्रीमान श्रीमतीको राम्रो सम्बन्ध हुनुपर्छ भनेर समेत लेखाएर छ भनेर उहाँले उडाउनु। मेरो बोल्ने पालामा मैले भने तपाईँले त्यसरी हेर्नुभयो, मैले हेर्दा चाहिँ के हेरेँ भने हाम्रो समाजमा कस्तो चाहिँ नैतिक पतन भएछ कि जहाँ राज्य छिर्नु पर्यो। मुलुकी ऐनमा त्यो लेख्नु भनेको त राज्य छिर्या हो नि त। यदि श्रीमान श्रीमतीको रूपमा वैवाहिक बलात्कार नहुने भएको भए त्यो व्यवस्था गर्नुपर्थ्यो त? पर्दैन थियो नि। वैवाहिक बलात्कार छ, त्यसो भएर त्यहाँ व्यवस्था गर्नु पर्यो। श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध छैन समाजमा, त्यसो भएको हुनाले पहिला नलेखेको कुरो अहिलेको कानुनमा त्यो कुरो समेत लेख्नु पर्यो। त्यस्तै चाहिँ बुवा आमालाई चाहिँ 10% तलब दिनुपर्छ भन्ने कुरो छ नि, त्यो किन लेख्नु पर्यो त भन्दा किनभने 10%को कुरै छोडौँ कि मन्त्रालयको सचिव भइसकेको मान्छेको मैले टिभीमा हेरेको बुवा आमालाई वृद्धाश्रममा लगेर राखेको छ र दसैँमा पनि भेट्न जाँदैन। एउटा उदाहरण दिएको मैले, दसैँ भनेको त्यस्तो चिज मानिन्छ नि हामी, भनेपछि त्यस्तो भएको हुनाले त्यो नियम ल्याउनु पर्यो। भनेपछि हामी यो राज्यको इन्टरभेन्सन कुन बेलामा आउँछ त, हस्तक्षेप कुन बेलामा आउँछ भने जब सामाजिक संस्थाहरू कमजोर हुन्छन् तब राज्य मात्रै होइन गिरोहको समेत आउन सक्छ। हप्ता उठाउने कुन बेलामा हुन्छ?
सुरक्षित
जहाँ चाहिँ के हो भने जहाँ टोलमा भएका मानिसहरूले एकअर्काको सुरक्षा गर्न सक्दैनन् त्यसपछि हुन थाल्छ।
राज्यको पनि त्यहाँ चाहिने कमजोरीको पाटो होला, तर टोलमा भएका मान्छेहरू आफैले जो त्यो ठाउँमा भएका आफैले सुरक्षा गर्न सक्ने भयो भने कसैले हप्ता उठाउन सक्छ? सक्दैन। भनेपछि यो जबसम्म यो चाहिँ हामीले परिवार अनि त्यस पछाडि गएर कुल अनि यो कुटुम्ब छ नि, यसलाई बलियो बनाउँदैनौँ, यो समाज स्थिर हुँदैन। अघि नै मैले सुस्त जोडेको थिएँ नि, राज्य भनेको सबभन्दा अस्थिर संयन्त्रको रूपमा रहेको छ, तर समाज भनेको चाहिँ सबभन्दा स्थिर संयन्त्रको रूपमा रहेको छ।
परिवार अझै स्थिर छ,
परिवार झन् स्थिर छ। त्यसो भएर हाम्रोमा सारा जोड चाहिँ पहिल्यैदेखि के गरेको हो भने यो परिवारलाई, कुललाई, कुटुम्बलाई जोड दिएको र अर्थतन्त्रमा पनि त्यसलाई प्रधानता दिन खोजेको। अब आजको हिसाबले हेर्दा त बडा अकल्पनीय जस्तो लाग्छ, कसरी त्यो सरकारमा भएकाले छोड्लान्, अब त्यो समुदायलाई सारा अधिकार देलान् अथवा यो कर्पोरेट हाउसहरूले त्यो अधिकार उसलाई चाहिने देलान् भन्ने कुरा लाग्छ। तर हामीले अरू शिक्षाको माध्यमद्वारा अनि त्यस पछाडि गएर राजनीतिक संयन्त्र पनि त्यो किसिमको बनाउन सकियो भने, अनि अन्तर्राष्ट्रिय त्यो जुन ग्लोबल अर्डर अथवा ग्लोबल सिस्टम भन्छ नि, त्यो अनुसारको बनाउन सकियो भने यो असम्भव कुरा छैन। जहाँ अब मैले यहाँनिर के भनेको थिएँ भने यो पुरा राज्यले चाहिँ नि अर्थतन्त्रमा कब्जा जमाउने वा व्यक्तिलाई पुरा अराजकै छोडिदिने, तर व्यक्तिका नाममा सबै पनि होइन भन्दा सबै पनि भनेको छैन। फेरि पूँजीवादको आदर्श वाक्य नै के हो? Greatest good for greatest number हो। त्यसबाट उसले त कल्पना पनि गरेको छैन कि सबैलाई एकैचोटि सुखी बनाउन सकिन्छ भन्ने उसको कल्पना छैन। त्यो हेऱ्यो भने मार्क्सवादले त झन् दुईटा वर्ग हुन्छ, दुई मध्ये एउटा वर्गले अहिलेसम्म यसो गर्यो, अर्को वर्गले अब विद्रोह गर्ने र ऊमाथि चाहिँ नि डिक्टेटरसिप अफ the proletariat गर्ने चिन्तनको कुरा हेर्नु न, भनेको के हो भने कि तँ छस् कि म छु भन्ने।
एउटालाई सिद्ध्याउने।
भनेपछि त्यो जगमै घृणा छ के, जगमै हिंसा छ, जगमै चाहिँ त्यो विघटन द्वन्द्व त्यस्तो चिन्तन छ। भने यता पूँजीवादको पनि के छ भने चिन्तनमै उसले greatest good for greatest number भन्यो भन्दा विज्ञानको नियम हो 100% त हासिलै हुँदैन, भनेपछि त्यसमा कम मान्छेहरूको मात्रै कल्याण हुन सक्ने कारण त्यो हो। तर यतापट्टि हामीले हेऱ्यो भने कम्तीमा सिद्धान्त त सर्वे भवन्तु सुखिन अथवा सबैलाई सुखी बनाउन सकिन्छ भन्ने मानेको त छ नि त। मानेपछि त्यसको फाइदा के हो भने नि, मानेपछि समाजमा केही मान्छेहरू त्यस्तो हुन सम्भव छ त भनेर अब चिन्तन गर्न, अनुसन्धान गर्न त पाए नि। त्यो मान्यतै छैन भने त्यो अनुसन्धानै गर्न पाइएन। तपाईँले गएर मार्क्सवादी राज्य व्यवस्था भएको ठाउँमा गएर सबैको कल्याण एकैचोटि गर्छु भनेर भन्नुभयो भने त्यो चाहिँ तपाईँको अपराध मानिन्छ, त्यो चाहिँ नि त्यो एउटा प्रतिक्रियावादी आइडियोलोजी मानिन्छ, पार्टी विरुद्ध चाहिँ षड्यन्त्र गरेको मानेर तपाईँलाई जेलमा लगेर कोच दिने बेर हुँदैन। भने पूँजीवादमा जाँदाखेरिमा पनि तपाईँको जुन विचार हुन्छ त्यो विचार के हुन्छ भने तबसम्म बाहिर आउँदैन जबसम्म त्यसलाई बजारले स्वीकार गर्दैन। बजारको हामी हेरौँ न, टेस्ला र एडिसनकै हामी उदाहरण लियौँ भने त्यो विचारको हिसाबले एडिसनको विचार हामीसँग मिल्दोजुल्दो पनि छ। म बारम्बार भन्छु, यो ऋषि परम्पराको विचार जस्तो लाग्छ क्या, उता जन्मेको भए पनि म त ऋषि जस्तै मान्छु। भने एडिसनको हिसाबले हेऱ्यो भने त्यो नाफामुखी जुन त्यो बेलाको पूँजीवादसँग मिल्दोजुल्दो छ र स्वाभाविक रूपमा के हो भने जसको कुरो मिल्छ उसले भेडा भेडासँग बाख्रा बाख्रासँग भनेपछि उसले त्यसलाई अगाडि बढायो र जुन यो पेटेन्ट राइट लिने अनि त्यसको मुनाफा लिने पद्धतिमा त्यो गयो। त्यसले अब हामी हेरौँ आज यो कुरो किन गर्न पर्यो भन्दा सही कुरा हो, विज्ञानको प्रविधिको विकास भएको हुनाले र यो अघि मैले भने लोकतान्त्रिकरण, प्रजातान्त्रिकरण, डेमोक्रेटाइजेसन नाम जे राखे पनि त्यसका कारणले गर्दा जुन धेरै मान्छेको अथवा परिस्थिति मिल्यो भने सबै मान्छेको ज्ञानमा पनि वस्तुमा पनि सबै कुरामा पहुँच हुन सक्ने भन्ने कुरा, यो शिक्षादेखि लिएर उपभोगका सामग्रीसम्म सबैको पहुँच हुनुपर्छ भन्ने मान्यता आएको हुनाले आज हामी इतिहासमै बडो सुनौलो अवसरमा छौँ। तर यसको अर्थ के हो भने यही कुरालाई फेरि यदि हामीले पद्धति बसाउन सकेनौँ भने यो कि त कर्पोरेटले पुँजीवादतिरबाट जाँदाखेरिमा यताबाट हेर्दाखेरिमा चाहिने त्यो समाजवाद भने पनि केही केही व्यक्तिहरूको ग्याङले कब्जा गर्ने र यो मानव सभ्यताले यति हजारौँ कुनै ठाउँको हिसाबले हेर्दा सयौँ वर्ष लगाएर हासिल गरेको उपलब्धि चाहिँ केही व्यक्तिहरू कुनै गिरोहको खल्तीमा जाने र उनीहरूले चाहिँ अनन्तकालसम्म अथवा धेरै लामो समयसम्म यसको दुरुपयोग गर्न सक्ने सम्भावना देखिएको हुनाले हामी बढी सचेत हुनु परेको हो। र यो सचेत हुने क्रममा हामीले के हो भने हामीसँग जुन एउटा उपमान छ अथवा उदाहरण छ, एनालोजी लिन सकिने कुरा छ कि त्यो कुराबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा खाका बनाउन सकिने भएको हुनाले हामीले चाहिँ यो सहृदयता अर्थतन्त्र भनेको। हामीले जरो किलो भन्दाखेरि के हो भन्यो भने मैले दिने गरेको उदाहरण भने रिसर्च हो, अनुसन्धान हो।
जरो किलो भनेको अनुसन्धान भनेपछि त्यो अनुसन्धानले के गर्ने भयो भन्दा अहिलेसम्म के भयो भन्ने पनि हेर्नै पर्यो, कुमुलेटिभ हुन्छ नि त्यो हो। अब के हुने त भनेर हेर्दाखेरिमा मैले देखेको केही आधारभूत कुराहरूमा हामी काम गर्न सक्छौँ। जुन राज्यको चाहिँ अतिरञ्जित भूमिकाको जुन कुरा अहिले नेपालमा चलेको छ, यो आफैमा एउटा यो बिखालु किसिमको विचारधारा हो। अब मान्छेले नेपालमा सुन्दा समाजवाद भन्ने शब्द सुन्दा धेरै मान्छे भ्रमित छन् कि समाजवादमा त समाज शब्द आयो भनेपछि त समाजवाद समाजलाई प्रधान मान्ने होला भन्ने जस्तो लाग्छ कि यो भ्रम हो। गिनी पिग भन्ने चाहिँ प्राणी हेऱ्यो भने न त्यो पिग हो न त्यो मूलत गिनी भन्ने देशको हो, होइन नि। गिनी पिग भन्ने नाम आउँदैमा त्यस्तो हुँदैन। यस्ता यस्ता जस्तो आकाश पुष्प भन्यो भने आकाशमा हुने फुल भन्यो नि, त्यो त त्यो उपमा दिएको, आकाशमा फुल हुँदैन अथवा असम्भव कुरो किन गरेको भन्न खोजेको। मनको लड्डु घिउसँग खाने भन्छ नि यो काम, त्यो भने के मनमा साँच्चै लड्डु हुन्छ र घिउसँग खानु मिल्छ? मिल्दैन नि। यस्तो कुरो नगर्नु है भने जस्तै त्यो शब्दले शब्दतिर जानु भएन। मनको लड्डु भनेको त आहा मनमा लड्डु हुने रहेछ, घिउसँग फेटेर खान मिल्ने रहेछ भने त मूर्खता हुन्छ। आकाश पुष्प भनेको आकाशमा फुल हुने रहेछ भने पनि मूर्खता हुन्छ भने जस्तै समाजवाद भन्ने पनि शब्द सुन्दाखेरिमा समाजको वाद भनेको भए तापनि जसले यो समाजवाद भनेको मूलत राम्रो हो भन्ठान्यो त्यो त्यस्तै मूर्खता हो। वास्तवमा समाजवाद अहिले मैले एक किसिमले भने त्यो चोकमा राखेको मादल जस्तो उदाहरण त दिएँ, तर त्यसमा पनि हेऱ्यो भने कस्ताले बढी बजाउने गरेका छन् त भनेर हेर्न सकिन्छ। हेर्दाखेरिमा चाहिँ जो व्यक्तिहरू चाहिँ नि कुनै संस्था, त्यो भनेको पार्टी हुनसक्छ, राज्य हुनसक्छ, त्यसलाई अगाडि पारेर त्यसको न्यु पारेर त्यो अनियन्त्रित चाहिँ आफ्नो पकड राख्न चाहन्छ, जसले धेरै मानिसहरूलाई चाहिँ काममा लगाएर आफू चाहिँ नियन्त्रणमा बसेर ठालो हुन चाहन्छ, निरङ्कुश छ, त्यस्ताहरूले गरेको पाइन्छ। हामी हेऱ्यौँ भने त हिटलरको पनि समाजवादै हो, इदी अमिनको पनि समाजवादै हो, इन्दिरा गान्धीको पनि समाजवादै हो, अब चाइनाको पनि समाजवाद, रसियाको पनि समाजवाद, र के समाज?
समाजवादी हो।
नेपालको संविधानमा समाजवाद हुनु भनेर लेख्नु जस्तो वाहियात त्यो संविधानभरिकै सबभन्दा गए गुज्रेको चिजै त्यही हो। त्यसो भएको हुनाले तर यसको अर्थ के होइन भने फेरि पूँजीवाद राम्रो भन्ने होइन। पूँजीवादले राम्रो जस्तो देखिएको मात्रै हो। के कारणले भन्दा एउटा युरोपको विशिष्ट परिस्थितिले गर्दा, अमेरिका त युरोपकै विस्तार हो, विशिष्ट परिस्थितिले गर्दा त्यो पूँजीवाद र विज्ञानवालाहरू सँगसँगै हिँडेको र सँगसँगै फेरि त्यसमा चाहिँ यो डेमोक्रेटाइजेसनवालाहरू सँगसँगै हिँडेको हुनाले र यो तिनवटा सँगसँगै हिँडेकोमा मानिसहरूले नबुझेर यी तिनवटालाई सगोलमा एउटै जस्तो भन्ठानेको हुनाले मात्रै हो। मूलतः पूँजीवादले अहिले चाहिँ जुन आफ्ना संरचनाहरूको मार्फतद्वारा प्रकृतिको निर्मम दोहन जुन गरेको छ त्यो बडा आपत्तिजनक कुरा छ। आज धेरै अब हामी लामो कुरा गरिसकेका छौँ, अर्को सन्दर्भमा म फेरि व्याख्या गर्नेछु कि यो प्रकृति सँग चाहिँ सहकार्य गरेर अथवा प्रकृतिको नियम बुझेर ल्याउने प्रगति एउटा प्रगति भयो, प्रकृतिसँग अनुकूलन गर्दै। अर्को भनेको चाहिँ प्रकृतिलाई जसरी ध्वस्त गरे पनि हुन्छ र जसरी हुन्छ एउटा त्यो डाटामा, इन्डिकेटरमा अथवा पैसामा अथवा संरचनामा चाहिँ एकदम राक्षसाकार दैत्याकार चिजहरू हासिल गरेर आउने चिज चाहिँ समृद्धि हो भन्ने खालको जुन मान्यता छ, यो अलग अलग मान्यता पहिलाको युगमा पनि छ। हिरण्यकशिपुको सहरको चाहिँ वर्णन गरेको हामीले हेऱ्यौँ भने त्यो जति प्रविधि सम्पन्न, त्यो कल्पना होला अथवा व्यवहार के होला त्यसमा नजाउँ, कल्पनै भन्ने रूपबाट हामीले हेऱ्यौँ भने पनि त्यतिको प्रविधि सम्पन्न सहर आज पनि बनेको छैन। त्यो एउटा कल्पनाको लागि यदि कसैले पढ्नु भएको छैन भने पढ्दाखेरिमा हुन्छ, त्यो हिरण्यकशिपुको सहर भनेको चाहिँ आज पनि प्रविधिको विकास गर्दाखेरिमा एउटा मानक बनाएर त्यस्तो म बनाउँछु भन्नको लागि एउटा उदाहरण हो त्यो। तर मूलत के हो भने त्यो आसुरी हो, किनभने त्यसले प्रकृतिको नियमलाई पटक्कै सम्मान गर्दैन, त्यसले मानवीयतालाई पटक्कै सम्मान गर्दैन, त्यसले चाहिँ जहिले पनि परिणाममा हेर्दाखेरिमा चाहिँ एउटा निश्चित मापदण्ड बनाएपछि त्यो कुरो हासिल भयो कि भएन भन्ने कुरो गर्दछ भने हामीले सहृदयता अर्थतन्त्र भन्दाखेरिमा अघि नै मैले भने हामी त यो प्राकृतिक संसाधनको स्वामित्वको कुरादेखिबाट प्रश्न उठाइरहेको छौँ। यो त प्रतिमान परिवर्तन जुन हामी भन्छौँ यो सानोतिनो कुरो छैन। यो भनेको एउटा पार्टी चलिरहेको छ, अर्को पार्टी छ, फेरि अर्को भन्ने होइन। मूलत यो पूँजीवाद र समाजवाद भन्ने यिनीहरूले यो नुराकुस्ती भन्छ क्या, बाहिर हेर्दाखेरि लडेको जस्तो, तर भित्रभित्र यिनीहरूको फिक्स भइसकेको हुन्छ।
जसले गर्दाखेरिमा यो टिभीबाट देखायो भने पनि त्यो के हुन्छ त, मान्छेले धेरै हेऱ्यो भने अथवा त्यहाँ टिकट काटेर हेऱ्यो भने आम्दानी हुन्छ र भोलि दुईजना मिलेर बाँड्ने भने जस्तो वास्तवमा यो पुँजीवादीहरू र समाजवादी भन्नेहरूको त यो म्याच फिक्सिङ जस्तो यिनीहरूको भित्री आन्तरिक सहमति छ। यिनीहरू के गरिरहेका छन् भन्दा आफू आफू लडेको जस्तो गरेर घरि यसको पालो घरि उसको पालो, यो चाहिँ नि अगाडि आयो भने अर्को चाहिँ नि प्रतिपक्षमा रहने यो किसिमको। र हामी भनेको यो दुई फक्लेटेभन्दा बाहिर गएर हामी जुन सहृदयताको कुरा, सहृदयता अर्थतन्त्रको कुरा गर्दैछौँ, यो भनेको यो तिमीहरूको झिलमिल्याउने चाहिँ तरिका हो, यो होइन कि अर्थतन्त्रको सञ्चालनको अर्को पद्धति, उन्नत पद्धति पनि छ भन्ने कुरा हो। अब नेपालकै सन्दर्भमा आउँदा म अन्तिममा आइसकेँ। नेपालको त झन् के भने हामी हेरौँ कि समाजवाद आफैमा पनि बहुत खराब छ, पूँजीवादमा पनि खराबीको मात्रा दिन प्रतिदिन बढेको बढै छ। नेपाल त अनि यिनीहरूको प्रकृति के हो भने आयुर्वेदमा भन्छ नि वैरोध्य भन्छ क्या, विरोध हुने, एकअर्कासँग नमिल्ने। जस्तो उदाहरणलाई त्यो दुधमा लगेर कागती निचोरेर हालिदियो भने, चुकमिलो हालिदियो भने त्यो चाहिँ नि त्यो स्वाभाविक मिश्रण त्यसलाई मानिँदैन। भन्दा यो पूँजीवाद र समाजवादको यिनीहरूको प्रकृति नै फरक छ। यी दुईटा मिसिएपछि के हुन्छ त त्यो बिखालु घोल बन्छ। र आज नेपालमा जुन तन्त्र छ त्यो पूँजीवाद पनि होइन, त्यो समाजवाद पनि होइन, त्यो चाहिँ नि त्यो बिखालु जुन कपुतन्त्र हो। त्यसो भएको हुनाले बरु कम्युनिजमको तर्फबाट जाँदाखेरिमा पनि केही केही कुरामा उनीहरूले चाहिँ नराम्रो गरे, तर केही केही कुराहरू उनीहरूले जुन विकास भनौँ न गर्न सकेका थिए त्यो पनि यसले दिनेवाला छैन। यहाँ जुन पूँजीवाद एउटा निश्चित बेलामा उनीहरूको ऐतिहासिक आवश्यकता अनुसार आउँदाखेरिमा विभिन्न देशहरूले जुन उपलब्धि हासिल गरे त्यो पनि यहाँ हुनेवाला भएन। किनभने जुन चिज यहाँ अहिले लागू हुँदैछ त्यो न त्यो समाजवाद हो, न त्यो कम्युनिजम हो, न त्यो पूँजीवाद हो, यो कपुतन्त्र हो। र जुन नेपालमा आजको प्रस्तुतिमा पनि आयो, जुन इन्डिकेटरहरूबाट हेर्दाखेरिमा जुन केही सुधारहरू भएको आयो, यो भनेको चाहिँ राज्य संरचनाले योजना गरेर योजनाबद्ध तवरले एउटा निश्चित यति समयमा यसो गर्छु भनेर भएका कुरा भन्दा पनि यसमा मूलतः व्यक्तिहरू, परिवारहरूले यो एकदम आलस तालस भएर यहाँको अव्यवस्थाबाट गर्दाखेरिमा विकल्प के पाइन्छ त भनेर, जस्तो रेमिट्यान्स भन्ने पनि त्यही हो नि, यहाँको राज्य र समाज पनि असफल भएपछि बल्ल त्यो पलायन सुरु भएको हो। र अब घर पोलेपछि खरानीको के दुःख, धेरै ठुलो मूल्यमा पाएको चिज हो हामीले यो। र यो चिजबाट आएका परिवर्तनहरू हुन् अथवा वैदेशिक सहयोग, त्योभित्र त्यो वैदेशिक सहयोगभित्र केही कुराहरूमा राम्रै पनि होला, किन हरेक समाजमा राम्रा नराम्रा दुइटै हुन्छन् भन्दा जुन इम्युनाइजेसनको कुराहरू आदि इत्यादि छ त्यो राम्रो कुराहरू। तर हामीले जुन एडभोकेसीको कुराहरूको ऊबाट हेऱ्यौँ भने चाहिँ फेरि नेपालमा आइएनजिओ मार्फतबाट यहाँसम्म कि युएन भनेको त हाम्रो पनि हो नि, तर नेपाल यस्तो देश छ जहाँ युएन र अर्को कुनै देशहरूका चाहिँ एम्बेसी मिलेर संयुक्त वक्तव्य निकाल्छ। यस्तो लज्जास्पद स्थिति जुन पाए देशमा हुन्छ। युएन भनेको हामी पनि हो, तर युएनको नेपालको अफिसले अरू अरू देशहरूसँग मिलेर कहिलेकाहीँ त आलोचना गरेर कहिले कहिले त धम्की समेत दिइरहेको हुन्छ यहाँको सरकारलाई, त्यसरी निकालिरहेको छ, हामी हेरिरहेका छौँ। यो मूल रूपमा यसमा के स्वार्थहरू जोडिएका छन्, अब यसमा सामरिक स्वार्थका कुरा पनि छन् होला, अथवा जुन यो एउटा बेलामा चाहिँ कथित ग्लोबलाइजेसन, त्यो ग्लोबलाइजेसन थिएन, अब चाहिँ बरु बिस्तारै ग्लोबलाइजेसन हुन र त अब त्यसमा पनि अझ ग्लोबलाइजेसन वैश्व स्थानीकरणतिर संसार बढ्दैछ, यो पनि विज्ञान प्रविधिको कारणले। तर पहिलाको संरचना त्यो हुँदाखेरिमा विभिन्न स्वार्थ समूहहरूले काम गरेर नेपाल आर्थिक जुन नीति हो, नेपालको जुन अर्थतन्त्र हो, त्यसका बारेमा पर्याप्त चिन्तन नै भएको छैन। हामीले अहिले देखिरहेको कुरा के हो भने नेपाल त्यसमा त मौलिकताको पाटोमा जाने त अझ ठुलो काम भयो जुन हामी गर्न खोजिरहेका छौँ। नेपालमा मूलतः अर्थतन्त्रको बारेमा अब यही क्षेत्रमा काम गर्नेवाला सुन्दा बडा दुःख लाग्छ, तर यथार्थ के हो भने धेरैजसो चाहिँ प्रेस्क्रिप्टिभ भएर हाम्रो चलिरहेको छ। र एउटा बेला अब त्यो राणाकाललाई देखाएर, पञ्चायतलाई देखाएर अथवा योभन्दा अगाडिको यति वर्षमा यसो भयो भन्ने देखाएर सुख छैन कि त्यो बेठिक भएको भएर त परिवर्तन गर्न पर्या, अथवा समयको क्रम देशकाल परिस्थिति परिवर्तन भएपछि त अनुसन्धान गरेर नयाँ कुरो निकाल्न परेन, पर्यो। त्यसो भएको हुनाले हाम्रो सारा जोड चाहिँ के हो भने अघि पनि मैले भने जरो किलो महाअभियानको सार भनेको रिसर्च हो भने जस्तै अर्थतन्त्रको क्षेत्रमा पनि रिसर्च गर्नु पर्यो। र त्यो रिसर्च गर्दाखेरिमा हामीले आज कुरा गर्न खोजेको चाहिँ के हो, नेपालको आजको आर्थिक प्रणाली कस्तो हो अनि यो आर्थिक प्रणालीमा के समस्याहरू छन् र पुनर्जागरणका आधार के हुन् भन्ने बारेमा हामीले चर्चा गर्न खोजेका थियौँ। कतिपय कुराहरू प्रारम्भ भएका छन्, तर यो अन्त्य होइन। हामीले खास गरी जे कुरालाई पुनर्जागरण भनेर भनेको हो त्यो त्यसमा अर्थतन्त्रको कोणबाट हेर्दाखेरि हामीले गर्न पर्ने कुराहरू के के हो, त्यो बाटोमा प्रशस्त हामीले काम गर्नुपर्नेछ। र हामी यो जरो किलो महाअभियान अन्तर्गत यो शैक्षिक क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, यहाँसम्म कि राजनीतिको क्षेत्रमा समेत काम गर्ने गरेर र धर्म संस्कृतिको संरक्षण, भाषाको चाहिँ अवलम्बनदेखि लिएर, तर मूलतः फेरि स्थितिगत्यात्मक प्रगतिवादी दृष्टिकोणबाट, हाम्रो भन्ने बित्तिकै जे पनि राम्रो भन्ने होइन, यो विज्ञानको बुद्धिद्वारा परीक्षण गरेर मात्रै लिने भन्ने पद्धतिबाट हामी यहाँसम्म आएका छौँ। यो क्रम अविच्छिन्न अघि बढ्ने नै छ। आज जो विज्ञहरूले कुरा राख्नुभयो उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यो र यस्ता विभिन्न विषयवस्तु उहाँका विज्ञताका क्षेत्रमा काम गर्दाखेरिमा उहाँहरूलाई फेरि पनि झिझो लगाउने यो अनुमति पनि म माग्न चाहन्छु। र अन्तिममा सुन्ने सबैलाई सुनको माला भन्दै र अभिनन्दन गर्दै आजको मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।